राजा पुनर्बहालीको मुद्दा यो साता जो चर्चाको विषय बन्यो, राजा ज्ञानेन्द्रलाई इन्डियाले निमन्त्रणा दिनुको कारण के थियो? इन्डियाको दृष्टिकोण बदलिएको हो अथवा के हो? राज संस्था र हिन्दू अधिराज्यको विषय जनमत सङ्ग्रह मार्फत टुङ्गो लगाउनु पर्छ भनेर जो चर्चा भइरहेको छ, यसको सङ्केत के हो? त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजा फर्किन सम्भव छ भनेर किन बोलिन्? यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट बाहिर निस्के लगत्तै बालेन शाहलाई प्रधानमन्त्री अगाडि सारेर जो चुनावमा जाने गृह कार्य र छलफल भइरहेको छ, यसको सङ्केत के हो? मुलुक अब कुन बाटोमा जाँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
राजा ज्ञानेन्द्रको यसपटकको इन्डियाको भ्रमण निकै चर्चाको विषय रह्यो। सुन्नमा आएअनुसार चाहिँ इन्डियामा केही व्यक्तिहरू पनि गएका थिए र यसपटक इन्डियाले नै महत्त्व दिएर राजा ज्ञानेन्द्रलाई निमन्त्रणा दिएको भन्ने कुरा छ। यो राजाको सन्दर्भमा इन्डियाको जो विषय छ, यो पछिल्लो पटक चाहिँ अलिकति लचकतामा आएको हो इन्डिया, अथवा राजाको विषयलाई इन्डियाले कसरी हेरेको छ?
यस्तो छ, भूराजनीति हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने इन्डिया लचक जो शब्द छ यो राजाप्रति लचक भएको इन्डिया होइन, त्यो बिल्कुल गलत प्रचार गरिरहेका छन्। पछि इन्डियाको बाध्यता हो र अहिले बाध्यता के छ भन्छ भने इन्डिया बडो डरलाग्दो ढङ्गले घेराबन्दीमा परिसकेको छ। जस्तो बङ्गलादेशमा जुन घटनाहरू भइरहेछ, घटना मात्रै होइन कि बङ्गलादेशमा ग्रेटर बङ्गलादेशको मुद्दा तीव्र रूपमा उठिरहेको छ र विभिन्न समाचारहरू जो आइरहेका छन् त्यो हेर्दा के देखिन्छ भन्छ भने अमेरिकनहरू यो पछिल्लो कालमा चिकेन नेकको त्यो साँघुरो चाहिँ गल्ली थुनेर चाहिँ पूर्वोत्तर इन्डिया विभाजन गर्ने एउटा तीव्र चाहिँ तपाईँको प्रयासमा लागेको छ यति बेला। अब त्यसको निम्ति बङ्गलादेशबाट अस्थिर गराउने अनि यही बेला इन्डियाका विरुद्धमा आवश्यक पर्यो भने अब सैन्य युद्ध लड्ने भनेर सैन्य सहकारीको प्रस्ताव पाकिस्तानले बङ्गलादेशसँग राखिसकेका छ, इन्डियासँग लड्ने भनेर। हसिनालाई मृत्युदण्डको फैसला सुनाएको छ, उनी चाहिँ तपाईँको इन्डियामा छिन्। र अहिले यो पछिल्लो चाहिँ अमेरिकन रणनीति के देखिन्छ भन्छ भने युक्रेन द्वन्द्वपछि इन्डियालाई चीनका विरुद्ध लडाउने जो योजना थियो त्यो असफल हुँदै गयो रुसको कारणले। त्यसपछि उनले अब एउटा विकल्पमा कहाँ खेलिराख्यो भन्छ भने इन्डिया विभाजन नगरिकन यो चीन विरोधी खेल अगाडि बढ्न अब सम्भव छैन। मैले दुईटा पोइन्ट विशेष महत्त्वको देख्छु। जस्तो अस्थिरता इन्गेज गर्ने, जस्तो चीनलाई इन्गेज गर्ने हिसाबले यिनले ताइवानको कुरो पनि उठाइरहेछन्। अस्ति जापानको प्रधानमन्त्रीले ताइवानको विषयमा बोलिन्, त्यसले चीनसँग निकै ठुलो तनाव र दूरी बढाइरहेको छ। अब उनी दक्षिण चीन सागरको विषयमा बोल्छन् अमेरिकनहरू, अब उनले फिलिपिन्सलाई चाहिँ तपाईँको जुधाउन खोजे जस्तो गर्छन् आदि इत्यादि। तर उनको सम्पूर्ण ध्यान नेपाल र इन्डियामै छ जस्तो मैले बुझ्छु अमेरिकनहरूको। नेपाल किन छ भन्छ भने जस्तो नेपालका घटनाक्रमहरूको महत्त्व के हो भन्छ भने तिब्बत विभाजनको जो प्रश्न हो, जो अमेरिकनहरूको चाहिँ त्यो एउटा सङ्कल्प भनौँ न, चीनलाई कमजोर बनाउने एउटा रणनीति, तिब्बत विभाजन गर्ने लडाइँ नेपालभन्दा अन्तबाट बिल्कुलै असम्भव छ भूगोलको हिसाबले, होइन। त्यो इन्डियाबाट पनि हुँदैन, त्यो अर्को देशबाट पनि हुँदैन। त्यसकारणले उनीहरूले नेपालमा यति जोड दिइरहेका छन्। किन जस्तो तिब्बततिर प्रवेश गर्ने सुगम नाकाहरूदेखि लिएर यहाँ दलाई लामाका शरणार्थीहरू अथवा यहाँको दलाल सत्ता, देशको यो हालत सबै किसिमले। र इन्डियाको महत्त्व उनलाई अहिले के हो भन्छ भने पहिले उनको सोच चीनसँग लडाउने, त्यो एसियामा इन्डिया मात्रै एक सम्भव देश थियो चीनसँग लडाउने। र पछिल्लो रणनीति अब चीनसँग लडाउन नसकिने भएपछि इन्डिया विभाजन। किन अब चीनसँगको लडाइँ लामो लडाइँ हुन्छ होइन, त्यो 2-4 दिनमा टुङ्गिँदैन। त्यस कारणले उनीहरूलाई एउटा स्थायी चाहिँ तपाईँको बेस चाहिएको छ, अमेरिकनहरूलाई स्थायी बेस। जस्तो हसिनामाथि कु हुनुभन्दा अगाडि क्रिस्चियन स्टेटको उनले कुरो उठाइन्, यो बङ्गालको खाडी वरिपरि उनको प्रयासको कुरो उठाइन्, अमेरिकनहरूले एयरबेस मागेको कुरो उठाइन्, अथवा युनुसकै पालामा पनि तपाईँको के अरे चाहिँ एउटा रोहिङ्गा कोरिडोर, मोहम्मद युनुस बङ्गलादेशको जो शासक छन्, रोहिङ्गा कोरिडोर बनाएर चाहिँ ठ्याक्कै बर्मासँग बङ्गलादेशलाई भिडाउने योजना उनले ल्याए, सेनाले रोक्यो।
हजुर हजुर
र उनी स्थायी रूपमा बस्ने ठाउँ कहाँ हो? अमेरिकनहरूको निम्ति ठुलो समस्या त्यो हो। र पछिल्लो स्थिति भूराजनीति हेर्दाखेरि इन्डियाको विभाजनभन्दा अर्को उपाय उनले देखिरहेका छैनन्। त्यसैले यो कोणबाट चाहिँ इन्डियाको भूराजनीतिको अहिले बढी महत्त्व छ। जस्तो इन्डिया अस्थिर त्यहाँबाट भइरहेछ, चाहे बङ्गलादेशको सम्बन्ध, चाहे पाकिस्तानसँगको सम्बन्ध, चाहे चाहिँ तपाईँको मणिपुरका घटना, चाहे खालिस्तानका घटना, चाहे जम्मू काश्मीरका घटना, त्यो मात्र होइन, त्यो फैलिएर लद्दाखसम्म पुगिसकेको छ होइन। लद्दाखको एकजनालाई उनीहरूले पक्रेर जेलमै हालिराखेका छन्। यो सबै चिज हेर्दाखेरि अब इन्डिया धेरै ठुलो अप्ठ्यारोमा परेको हुनाले अहिले एउटा केसम्म हुनसक्छ भन्छ भने उनकै कन्ट्रोलमा अथवा उनले नियन्त्रण गर्ने, जस्तो भुटानी मोडेल भन्छ नि, अब त्यस्तै मोडेलमा सहमति भए त्यही उनले मान्न सक्छन्, किन कार्ड न हो सबै चिज।
हजुर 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 हजुर
जस्तो कुनै कालखण्डमा उनी राजाको काँध चढेर पनि अब नेपालमा काम गरे, जब राजाहरू बाधक भए, अवरोधक भए, उनीहरूलाई गणतन्त्र चाहियो होइन, अथवा चाहिँ गणतन्त्र सायद मलाई लाग्छ सबभन्दा बढी प्रत्युत्पादक इन्डियनहरूलाई भएको छ अहिले। त्यस कारणले उनीहरू फेरि राजाको कार्डमा खेल्न सक्छन् आफ्नो कन्ट्रोलमा आएपछि। होइन भने उनीहरूको रणनीति अहिले के देख्छु भन्छ भने अब यो कार्डलाई समातिराख्ने र खेलिराख्नुको निम्ति बोलाइराख्ने होइन, सम्बन्ध देखाइराख्ने, हार्दिकता देखाए जस्तो गरिराख्ने, तर उनको क्याम्पेन छुट्टै छ। आजका दिनसम्म इन्डियनहरू राज संस्था पुनर्बहालीको पक्षमा जाने स्थिति मैले देख्दिनँ। किन भन्छ भने जो जनमत सङ्ग्रहको मुद्दा जसले उठाइरहेछन् नि, त्यो इन्डियनहरूले उठाउनु खोजेको मुद्दा हो।
हजुर हजुर। ए,
त्यस कारणले दुईवटा खेलमा खेलेका छन्। एउटा चाहिँ पूर्ण नियन्त्रित राजा उनीहरू सहमत हुन्छ कि हुन्नन्,
त्यो चाहिँ भुटानी मोडलकै।
भुटानी मोडेल उनको लबिङ त्यहाँ छ, उनले त्यो कुराकानी गरिरहेछन्।
हजुर हजुर
र दोस्रो त्यो भएन भने अप्सन उनको अर्को के हो भन्छ भने अब यो त खतराको बिच भयो। जस्तो गणतन्त्र स्थापित पछि पनि राजाको क्रेज अथवा अब त्यसप्रतिको त विश्वास त झनै बढ्यो मान्छेको, यो दलहरूको सबै हेर्दाखेरि। त्यस कारणले यो मुद्दा कुनै पनि बेला खतराको चाहिँ एउटा खतराको तरबार जस्तो बन्न सक्छ सबैको निम्ति। त्यस कारणले यसलाई सधैँको निम्ति किल कसरी गर्ने भन्ने एउटा उनको अर्को रणनीति छ। त्यो रणनीति अन्तर्गत उनीहरू जनमत सङ्ग्रहको कुरो उठाउन लगाइरहेछन्। मलाई लाग्छ पछिल्लो कालमा यो जस्तो विशेष अमेरिकनहरूको पनि बढी ध्यान मैले यहीँ देख्छु, यो राजाको मुद्दा खतरा बन्दै गयो।
हजुर हजुर
जस्तो यो पछिल्ला घटनाक्रमहरू हेर्ने हो भने यहाँ चाहिँ जस्तो सुशीला कार्कीसँग एउटा दुर्गाको एउटा सहमति भएको छ, राजा र हिन्दू राज्यको विषयमा जनमत सङ्ग्रह गर्ने भनेर एउटा सहमति भएको छ। नम्बर एक, सुशीला कार्कीले त्यो सहमति गर्ने भन्या नै अनौठो कुरो हो। पहिले सुशीला कार्कीले त्यसमा सहमति जनाउने भन्ने कुरा नै एउटा अनौठो कुरा हो। अर्को पाटोबाट हेरौँ, जो अमेरिकनहरूले अहिले राजनीतिक ध्रुवीकरण गराइरहेछन्, जो तपाईँ हामी सुनिरहेछौँ नि अहिले यो दौडधुप रविलाई छोडे, त्यही वार्ता गराउनुको निम्ति रविलाई छोडे केही समयको निम्ति, अब यिनको वार्ता मिलेन भने हेर्दै जानुला त्यो रविलाई फेरि जेलै पठाउने हुन् यिनीहरू।
हजुर हजुर
अब त्यसमा बालेन र कुलमानहरू लगायत अब अहिले सबैभन्दा ठुलो सक्रियता बाबुराम भट्टराईको छ र बाबुराम भट्टराई बालेनहरूको हिमझिम धेरै बढेको छ अहिले।
हजुर।
त यो किताबको तपाईँको कुरो सुन्नुभयो भने उनीहरू के भनिरहेका छन्, अहिलेको व्यवस्था जे छ हाम्रो पूर्ण समर्थन, संविधानलाई पूर्ण समर्थन, अथवा चाहिँ यो व्यवस्थाको एजेन्डा धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता आदि इत्यादि जे छ यसलाई पूर्ण समर्थन होइन, यिनीहरू खुलेर बोलिरहेछन्। त्यस कारणले गर्दाखेरि यो व्यवस्था र यसका एजेन्डासँग यो जमात मार्फत एउटा जनमत यहाँबाट क्याप्चर गर्न सकिन्छ भन्ने एउटा रणनीतिबाट उनीहरू गएका छन्। र अर्कोतिर जस्तो सुशीलाको सायद मलाई लाग्छ त्यही चिजलाई इन्ट्री गराउनुको निम्ति सुशीलालाई त्यो सम्झौता गर उनले भनेका हुन्, उनले त्यो सम्झौता गर भनेका हुन् र अब कुनै मान्छे मार्फत त्यो मुद्दा हाल्न लगाइरहेछन्।
ए,
अब नेपालको समस्या मैले के देख्छु भन्छ भने जस्तो यो राजा ल्याउने प्रयास बिल्कुल होइन, त्यो पश्चिमाहरूको पनि होइन, इन्डियनको त हुँदै होइन।
इन्डियनको पनि होइन।
हुँदै होइन, उनीहरू नै हुन् सारा दरबार
जस्तै जनमत सङ्ग्रह यो जो कुरा आएको छ, सुशीला कार्कीले चाहिँ सुशीला कार्की र दुर्गा प्रसाईबीच 5 बुँदे सहमतिको जो कुरा आएको छ, राज संस्था र हिन्दू अधिराज्यको मुद्दा चाहिँ जनमत सङ्ग्रह मार्फत टुङ्गो लगाउनुपर्छ र त्यसलाई तत्कालै समर्थन गर्नुपर्छ, एजेन्डाले तत्कालै चाहिँ समर्थन गर्नुपर्छ भन्ने कुरा जे आएको छ, त्यो राज संस्था ल्याउनको निमित्त जनमत सङ्ग्रह होइन। त्यो
होइन। राज संस्था ल्याउनुको निम्ति जन्मसङ्ग्रह बिल्कुलै होइन। अब यो जस्तो भोलि त जन्मसङ्ग्रह त यिनीहरूले गराउला नि, जन्मसङ्ग्रह गराउनु त यिनै हुन् होइन। अनि चाहिँ तपाईँ एउटा चिज अनुमान गरी हेरे पुग्छ, ल जनमत होला रे, एकछिन मानौ जनमत होला रे, तर नतिजा के हुन्छ भन्ने कुरा हामी कहाँबाट बुझ्न सक्छौँ भन्छ भने संविधान जारी गर्दा 72 सालमा सुझावको निम्ति देशभरिबाट यिनले सुझाव मागेका हुन्, आम नागरिकबाट मागेका हुन्, तर ती सबै दबाइदिए। मलाई लाग्छ तिनी सुझावमा काम गरेको भए यिनको संहिता पनि लेखिने थिएन, गणतन्त्र पनि लेखिनेवाला थिएन, धर्मनिरपेक्षता पनि लेखिँदैन थियो होइन। तर सबै दबाइदिए थियो। 99% उनका अनुकूलका 1-2% चाहिँ तपाईँको सुनाए जस्तो गरे, बाँकी जम्मै दबाए, तिन आएन। भोलि हुने त्यही हो, यिनीहरूले गर्ने त्यही हो। त्यस कारणले गर्दाखेरि त्यो जनमत भए पनि त्यो चिज स्थापित हुँदैन। उनीहरूले कसरी किल गर्ने, जस्तो जन्मसङ्ग्रहबाट भयो भने के हुन्छ भन्छ भने त्यो त जन्मसङ्ग्रहबाट भयो भन्ने हुन्छ नि त। त्यसपछि जस्तो अहिले त के हो भन्छ भने यिनीहरूले त साँच्चै भन्यो भने त गैर कानुनी, सबै गैर कानुनी गैर संवैधानिक ढङ्गले यिनी राष्ट्र संस्था विस्थापित गरेको यिनले होइन। त्यसका पछाडि कुनै चाहिँ संवैधानिक प्रावधान छैन, काहीँ टेक्या होइन यिनीहरूले। तर अब जन्मसङ्ग्रह गराउँदाखेरि चाहिँ त्यसले वैधानिकता पाउँछ भन्ने यिनको एउटा योजना देखिन्छ, त्यसको निम्ति यिनीहरूले उठाइरहेको मैले देख्छु। तर हाम्रो समस्या नेपालको के हो, नेपालको समस्यालाई हामीले बुझ्ने के हो भन्छ भने राज संस्था कि गणतन्त्र भन्ने यो बहस पनि बडो हचुवा ढङ्गले चलिरहेको मैले देख्छु होइन। यहाँ कुनै दुईटा मोडेल अथवा दुईटा पात्रको बिचको बहस होइन यो होइन। मेरो भनाइ के हो भन्छ भने राजतन्त्र होस् कि अर्को कुनै मोडेल होस्, राष्ट्र प्रमुख यो 4-5 वर्षमा बदल्ने जुन मोडालिटी विश्वमा पश्चिमाहरूको मोडालिटी प्रयोग भयो, यसले नेपाल मात्र होइन, यसले युरोप पनि सक्यो, अमेरिका पनि सक्यो। यो अस्थिरताको चाहिँ स्रोत हो यो। किन 5-5 वर्षमा राष्ट्र प्रमुख चुनिने, त्यो त राष्ट्र प्रमुख भनेको त पावर सेन्टर हो, शक्तिको केन्द्र हो, देशको राज्य प्रणालीको शक्तिको केन्द्र हो। अब शक्तिको केन्द्र अब त्यो चाहिँ तपाईँको धुरी 4-5 वर्षमा बदल्ने, त्यो पनि पार्टीका, एक त 4-5 वर्ष बदल्ने, त्यो पनि पार्टीका। अनि त्यो के हुन्छ भने त्यो राष्ट्रकै प्रतिनिधित्व नगर्ने भयो, त्यसले एउटा चाहिँ तपाईँको दलको प्रतिनिधित्व गर्ने भयो, एउटा दलको गर्ने भयो। दोस्रो कुरो त्यो अस्थायी हुने भयो। त्यही अस्थायी प्रकृतिले नै संसारभरि यो अराजकता ल्याएको छ, अस्थिरता ल्याएको छ। त्यस कारणले हामी यसलाई पुरै निषेधै गरेर जानुपर्छ। यो 4-5 वर्षमा जो चुन्ने प्रणाली छ नि, त्यस कारणले मैले भने नि राष्ट्रपति 4-5 वर्ष चुन्ने प्रणाली जो प्रणाली छ यसलाई खारेज नगरिकन चाहिँ तपाईँको कुनै पनि देश अब स्थिर हुँदैन। हेर्दै जानुला, भोलि चाहिँ त्यो पश्चिमा जगतले पनि त्यो महसुस गरिरहेछ। मैले धेरै पटक भने ऊ अमेरिकामा यद्यपि अहिले बहसै हो, जो कन्जर्भेटिभ चाहिँ बौद्धिक वृत्तका मान्छे छन् उनी के भनिरहेछन्, अमेरिकाको चाहिँ यो अस्थिरता र यो चाहिँ तपाईँको आन्तरिक द्वन्द्व छ नि, यसको निकास दुईटा, या त मिलिटरी शासन, लामो समय मिलिटरी शासन, या भनेपछि राज संस्था। उनको बहस अमेरिकामा बहस सुरु भएको, जुन देशमा कहिल्यै राज संस्थाको अभ्यास भएन त्यो देशमा राज संस्थाको बहस भइरहेछ होइन। अब सापेक्षतामा हामीले हेर्छौँ त जस्तो अहिले विश्वकै भूराजनीतिमा पनि तपाईँ हेर्नुहोस्, युरोप र अमेरिका यति अस्थिर किन भए र उनले अलोकतन्त्र भनेका, उनले अधिनायकवाद भनेका चीन, रुस, इरान, उत्तर कोरिया जस्ता देशहरू यति सबल भएर किन गए होइन? सबै क्षेत्रमा शक्तिको हिसाबले मात्रै होइन कि विकासको कोणबाट, आन्तरिक एकताको कोणबाट होइन, राष्ट्रियताको सुदृढीकरणको कोणबाट उनले अधिनायक बनेका चाहिँ शक्तिहरू सुदृढ हुँदै गए, उनीहरू चाहिँ छिन्नभिन्न हुँदै गए। यसको कारण के हो, हामी त्यहाँ जानुपर्छ। किन भन्छ भने तपाईँको देशलाई स्थिरता दिने मियो नभइकन, जस्तो इरान यत्रो चाहिँ तपाईँको 12 दिनको हामीले युद्ध हेऱ्यौँ, त्यो युद्धमा त अमेरिकाले पनि त हारेको हो। इरानसँग नडराएको भए त अमेरिकाले त्यो हमला जारी राख्थ्यो, हात हालिसकेपछि जारी राख्थ्यो नि उसले। त नेतन्याहुलाई धम्काएर उनीहरू युद्धविराम गराउनु पठाए कि इरानले सक्ने भयो।
त इरानले त्यो शक्ति आर्जन गरेको छ आज। कारण म के देख्छु भन्छ भने उनका आफ्ना मूल्य मान्यताबाट देश चलाए त्यो आफ्नो ठाउँमा छ र त्योभन्दा मुख्य कुरो उनको जो पावर सेन्टर छ त्यो स्थायी छ। जस्तो आयातुल्ला भन्ने जो राख्छन् उनीहरू, त्यो आयातुल्ला चाहिँ एकपटक चुनेपछि त्यो जीवनभर रहन्छ, उनले बनाएको मापदण्डभित्र रहँदासम्म र त्यो आचार संहिता उल्लङ्घन नगर्दासम्म उनी जीवनभरि रहन्छन्। त्यसकारणले देश अस्थिर छैन। त्यसकारणले हामीले खोज्ने मोडालिटी त्यही हो नेपालमा।
हजुर हजुर।
यिनी जतिसुकै गणतन्त्र भनुन्, जतिसुकै चाहिँ तपाईँको 4-5 वर्षमा चुनाव भनुन्, यसले नेपालमा अब कहिले पनि काम गर्दैन र यो अराजकता नेपालमा कहिले पनि अन्त हुँदैन। त्यसकारणले यहाँ नेपालको समस्याको चाहिँ तपाईँको चुरो अब हल्लाले देश बिगार्यो, फल्लाले देश बिगार्यो, यो पार्टीले गर्यो होइन, भोलि भन्लान् फेरि सुशीलाले भन्न थालिहाले नि त, 3 महिनाभित्रै चाहिँ सुशीलाले केही पनि गरिन भन्न लाए।
हजुर हजुर
व्यक्तिमाथि दोष दिएर त्यो समस्यालाई चाहिँ ढाकछोप गर्ने एउटा विदेशी कुचक्रले यहाँ काम गरिरहेछ। हामी समस्याको जरोमै जानुपर्छ। त्यस कारणले हामीलाई स्थायी शक्ति केन्द्र एकदमै जरुरी छ। यदि देश बनाउने हो र बचाउने हो भने स्थायी शक्ति केन्द्रको आवश्यकता छ। त्यो अब त्यही अनुसार माने देशको जे आवश्यकता हो, देशले जे मागेको छ त्यो भूमिका निर्वाह गर्न तयार हुने त्यो ढङ्गले आउने हो भने त्यो राजै पनि हुनसक्छ। अब नआउने हो भने अर्को राजा पनि हुनसक्छ। राजाको ठाउँमा इरानको जस्तै कुनै नयाँ मोडेल पनि आउन सक्छ, तर आउँछ। मैले बुझेको त्यति हो, किन विश्वको प्रवृत्ति हो यो, नेपालको कुरो मात्रै होइन, विश्वको प्रवृत्ति हो यो।
हजुर हजुर। यो देशको अहिलेको जुन परिस्थिति सङ्कट छ र स्थायी शक्तिको बारेमा तपाईँले कुराकानी गर्नुभयो नि, अब ठ्याक्कै यहाँभित्र के आउँछ त्यो विषय हामीलाई थाहा छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ अब उनको त राजनीतिक पृष्ठभूमि र जुन व्यवस्थामा उनी दुई दुई पटक राष्ट्रपति भइन्, नेपालमा राजा फर्किने सन्दर्भमा चाहिँ उनले कहिले पनि कुरा खोलेको थिएनन् अथवा राजा फर्किन सम्भव छैन नै भनिरहेकी थिइन्। यो पछिल्लो पटक उनले देशको अहिलेको परिस्थिति, दलहरूले यसलाई स्थिरताको बाटोमा लान नसक्ने अवस्था छ र यो भ्याकुमको स्थितिमा कुनै न कुनै एउटा शक्ति त चाहियो, त्यसकारणले त्यो शक्तिमध्येको पूर्व राजा अथवा त्यो राज संस्था पनि त एउटा शक्ति नै हो। अहिलेको परिस्थिति यसो सबै कुरो हेर्दाखेरि आउन सक्छ भनेर बोलेकी छिन् नि उनले। उनले बोल्नुको कारण चाहिँ उनको अहिलेको देशको परिस्थितिलाई हेरेर त्यसो भन्या हुन् कि अथवा भू राजनीति अथवा कतैबाट सूचना प्राप्त गरेर उनले चाहिँ किन त्यसो भनिन्?
यस्तो छ, जस्तो विद्याको एउटा भूराजनीतिक कारण अथवा कतैतिरबाट अलिकति सङ्केत छलफल नभइकन त विद्या भण्डारी अब व्यक्तिगत रूपमा मात्रै बोलेको भन्न मिल्दैन। किन व्यक्तिगत रूपमा बोल्दाखेरि यहाँ चाहिँ अब यो दलाल वृत्तभित्र राजनीति गरिरहेका मान्छेहरूलाई जोखिम ठुलो उठाउनुपर्छ। त्यस कारणले नितान्त व्यक्तिगत रूपमा मलाई लाग्छ त्यो बुझेको मान्छे पनि बोल्न सक्दैन। जस्तो त्यो कस्तो हुन्छ भन्छ भने माने यही दलालभित्र भनेको दलाल व्यवस्थाभित्र भनेको के हुन्छ भने यही व्यवस्थाभित्र मन्त्री हुनु छ, यहीभित्र प्रधानमन्त्री हुनु छ, यहीभित्र राष्ट्रपति हुनु छ, होइन। तिनी मान्छेको समस्या के हो, राम्रै मान्छेको पनि समस्या के हो भन्छ भने खुलेर चाहिँ वास्तविकताको सम्बोधन नगरिदिने। त्यो विदेशी रिसाउँछ कि भन्छ क्या ऊ, किन यहाँ मन्त्री प्रधानमन्त्री राष्ट्रपति हुँदाखेरि हुनुको निम्ति त आखिर त्यो विदेशीको आशीर्वाद त चाहियो, नत्र त सम्भव छैन। जस्तो एउटा अर्को उदाहरण हामी त्यो शेखरकै देख्छौँ, उनले अस्ति बोले एउटा राम्रै कुरो बोले, के बोले भन्छ भने यो जेनजी आन्दोलन विशुद्ध यहाँभित्रबाट मात्रै भएको नहुन सक्छ भनेर उनले सङ्केत गरे, यो यहाँबाट भएको होइन भने। तर उनी के भन्दैनन् भन्दाखेरि अमेरिकाले गराएको भन्दैन, उनको समस्या त्यो हो।
हजुर हजुर।
अमेरिकाले अमेरिकाको नाम लिन उनी सक्दैनन्, होइन। जस्तो ओलीले बारम्बार भनिरहेछन् नि, उनी चाहिँ त्यो पाडे शैलीमा, रकमी शैलीमा, जाली शैलीमा चुनौती दिए जस्तो गर्छन्, तर उनले कहिले पनि चाहिँ एनजिओ शब्द प्रयोग गरेनन्। उनलाई डर छ, एनजिओ आइएनजिओ भन्ने बित्तिकै फेरि चाहिँ भोलि प्रधानमन्त्री बन्न त सम्भवै छैन यहाँ। यो दलाल राजनीतिलाई लोकतन्त्र मान्नेहरूको समस्या यो हो। अब यहाँ विद्याको जो कुरा छ नि, अब मैले के भन्छ भने अब यो तब्काको जो भनाइ छ नि, राजा भनिरहेको छ नि, यो अत्यन्तै सतही र पावर सेयरिङको कोणबाट मात्रै आएको छ। मैले उठाउनु खोजेको त्यो होइन, होइन। मैले उठाउनु खोजेको के भन्छ भने जस्तो राप्रपाका मान्छेहरूले उठाउँछन्, होइन, सबैलाई समेटेर जाने भन्छन्, समेट्ने कुरा छ, समेट्ने कुरा छ, राजालाई पनि स्पेस दिने भन्छन् नि बारम्बार, स्पेसको कुरा छ।
हजुर हजुर।
मेरो कुरो त्यो मात्रै होइन।
पहिलो कुरो त यो माने शक्ति केन्द्रको जो अवधारणा हामी प्रयोग गरिरहेछौँ नि यो कथित लोकतन्त्रमा, यो अत्यन्तै घातक छ। हामी यहाँबाट बाहिर निस्किनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, हामीले हिजो देखेका राजाहरू प्रशासनिक प्रमुख मात्रै हुन्, त्यसले पनि पुग्दैन। नेपालको अहिलेको सङ्कट, नेपालको सङ्कट प्रशासनिक सङ्कट मात्रै होइन, नेपालको सङ्कट राजनीतिक सङ्कट मात्रै पनि होइन, नेपालको सङ्कट अस्तित्वको सङ्कट हो, होइन, अस्तित्वको सङ्कट हो। त्यसकारणले अबको त्यो स्थायी अभिभावक जो मैले भन्छु त्यो कस्तो हुनु पर्यो भन्छ भने समग्र चाहिँ नेपालको अस्तित्वको प्रतीति गर्ने त्यो आचरणसहितको एउटा शासक हुनु पर्यो। त्यो जस्तो यहाँ सभ्यता र संस्कृति मूल रूपमा सभ्यता, संस्कृति र परम्परागत मूल्य मान्यताहरू अन्तर्गत रहेको अथवा त्यसको प्रतिनिधित्व गर्ने, त्यसलाई ती सबै चिजलाई संरक्षण गर्ने एउटा प्रमुख, जस्तो प्राचीन कालमा आदर्श राजाहरूको कुरा गर्थे, आदर्श राजा भन्थे होइन, तिनका आफ्ना मापदण्ड थिए। जस्तो प्लेटोको एउटा मापदण्ड छ। प्लेटोले के भन्छन् भन्छ भने शासक हुनुको निम्ति त्यससँग एउटा गुण अनिवार्य हुनुपर्छ भन्छन्, त्यो सङ्गीतको गहिरो ज्ञाता हुनुपर्छ भन्छन्, नत्र शासक चाहिँ तपाईँको राम्रो हुँदैन भन्छन्। सङ्गीतमा गहिरो ज्ञान भने होइन, उनले त्यो शासकको संवेदनामा बढी जोड दिए होइन, संवेदना गहिराईपन अथवा चाहिँ के भनौँ त्यो अब सङ्गीतमा चाहिँ बढी उ गरेको मान्छे बढी करुणावादी हुन्छ, बढी परोपकारी हुन्छ आदि इत्यादि धेरै पाठाहरू छन् त्यससँग। प्लेटोले त्यस्तो परिकल्पना गरे होइन। अथवा कोही राजा कस्ता कथाहरू पढिन्छ इतिहासमा पढिन्छ भन्छ भने माने प्रजाको निम्ति अथवा नागरिकको निम्ति अथवा देशको निम्ति उनीहरू ज्यानै दिन्थे। जस्तो देशको निम्ति तरवार लिएर चाहिँ हात्तीमा चढेर कैयौँ युद्ध लडेका राजाहरू छन्। माने एउटा आदर्श पात्र हो त्यो स्थायी गार्जियन भनेको, स्थायी अभिभावक भनेको एउटा आदर्श पात्र हो। त्यसले समग्र राष्ट्रको प्रतिनिधित्व गर्छ। राष्ट्र भन्ने चाहिँ जो परिकल्पना छ हाम्रो, यसले जति आयाम समेट्छ त्यो सबैको त्यो प्रतिनिधि हो, कानुनको मात्रै होइन, प्रशासनिक संरचनाको मात्रै त्यो प्रमुख होइन। त्यसकारणले अहिले यो राजनीति जो गरिरहेका छन् यिनीहरूले यो तहमा बुझेका पनि छैनन्, किन यिनको यो स्कुलिङ पनि होइन। उनी नितान्त एउटा पावर सेयरिङको जो दाउपेच हुन्छ नि, जसभित्र आफूलाई पनि कुनै ठाउँ प्राप्त हुन्छ, उनीहरू त्यो ढङ्गले हल खोज्छन्।
हजुर हजुर
र विद्या भण्डारीले उठाएको राजा यति बेलाको अहिलेको तत्कालको लागि भन्छु है, तत्कालको निम्ति त्यो राहतको विषय त हो होइन।
हजुर हजुर।
जस्तो कमसेकम देश जुन चाहिँ तपाईँको रफ्तारमा चाहिँ एउटा दुर्घटनातिर गइरहेको छ, दिन प्रतिदिन यस्तो वितण्डा मचिरहेछ, यसमा अवरोध आउँछ, यो ब्लक हुन्छ, रोकिन्छ होइन, त्यो पनि राहत हो। बिग्रने क्रम रोकिन्छ, त्यो पनि राहत हो, तर निकास होइन, सङ्कटको निकास होइन। विद्याले सोचेको राजा सङ्कटको निकास होइन, किन कसैलाई पावर दिएर त्यही त छ खेल अहिले। जस्तो अहिले के जेनजी भनेर सुशीला के भन्न आएको होइन, दलहरूले गरेन भने त्यो पावर खोजेको हुनाले नै उनले पनि केही गरिनन्। त्यो पावरभन्दा अरू कुरो त उनको दिमागमा त केही थिएन, अथवा जसले प्रयोग गर्यो त्यो पावरभन्दा बाहिर त जान दिँदैन।
ठ्याक्कै अहिलेको स्थितिमा राजालाई ल्याइयो भने जसरी जेनजी विद्रोह भयो, सुशीला कार्कीहरू आइन्, ठ्याक्कै सुशीला कार्कीकै हालत हुन्छ।
सुशीला कार्कीकै हो मैले भन्न खोजेको त्यो मात्र होइन। जस्तो अहिले बालेनहरूले भनिरहेको छन् सबै यही रे, सबै यही रहने भएपछि बालेन किन चाहियो, कुलमान किन चाहियो, संविधान यही व्यवस्था यही हो भने यिनी किन चाहियो, यिनी चाहिँ तपाईँको कठपुतलीहरू। त्यस कारणले विदेशीले के गरिरहेछ भन्छ भने मूल समस्यालाई चाहिँ तपाईँको लुकाएर दबाएर बोक्रामा नचाहिरहेछ यहाँ, त्यो पावर सेयरिङमा लडाइरहेछ क्या।
हजुर हजुर।
यिनको लडाइँ नै सत्ता साझेदार केही पनि होइन। म चाहिँ शासक हुनु पर्यो, म मन्त्री प्रधानमन्त्री हुनु पर्यो, लडाइँ त्यहाँ छ। नेपालको सङ्कटको समाधान त्यो होइन। त्यसैले सङ्कट धेरै गहिरो छ र मैले आधारभूत रूपमा त्यसलाई वर्गीकरण गर्दा होइन, मैले तीन प्रकारका समस्या देख्छु। एउटा कीर्ति सुगौली सन्धि यताको नव औपनिवेशिकता, जोसँग सयौँ सन्धि सम्झौता जोडिएका छन्, इन्डियासँगका र बहुराष्ट्रिय कम्पनीसँगका, अमेरिकासँग पनि छन्, ब्रिटिससँग पनि छन्। यिनको अन्त्य नगरिकन चाहिँ तपाईँको यो राज्य स्वाधीन कहिले पनि बन्न सक्दैन, सम्भवै छैन। उनले बाँधेका छन्। एउटा समस्या स्वाधीनताको मुद्दा नव औपनिवेशिकतासँग जोडिया छ। दोस्रो हाम्रो समस्या भनेको आर्यातीत स्कुल हो, जति पनि विचार व्यवस्था मूल्य मान्यताहरू नेपालमा प्रयोग हुए सबै आयातित छन्। यो 7 सालदेखि चाहिँ उत्पन्न भएको समस्या हो दलका नाममा। किन विचारधारा आए नि, किन तिनी विचारधाराले नेपाल बुझ्दैनन्, चिन्दैनन्? किन जसले तिनी विचारको विकास गर्यो तिनी मान्छे जहाँका थिए त्यहाँको सभ्यता, त्यहाँका संस्कृति, त्यहाँको समाज, सामाजिक सम्बन्ध, सामाजिक अन्तर्विरोध, प्रकृति हेरिकन विचार विकास गरे, भाष्य त्यसै अनुसार बनाए। उनले आफ्नै सन्दर्भमा भाष्यको विकास गरे, हामीसँग केही पनि मिल्दैन। दोस्रो समस्या, त्यसकारणले हामी आफ्नो विचार पाठशालामा जानै पर्छ। अब नेपाललाई चिन्ने विचार प्रणाली के हो, हामी त्यहाँ जानै पर्छ। दोस्रो समस्या।
हजुर हजुर।
र तेस्रो समस्या भूराजनीति। भूराजनीति भनेको यो चीनका विरुद्धमा जो चाहिँ रणनीति बन्यो, नेपालभित्र जो प्रयोग गर्यो, यसले चाहिँ एक खालको भूराजनीतिक सङ्कट उत्पन्न गरेको छ। यससँग जुझ्नको निम्ति यदि देशलाई निकास दिने हो भने इन्डो पश्चिमा शक्तिसँग जुझ्नै पर्छ, किन उनले सिर्जनाले समस्या हो। यति त बुझ्नु पर्यो नि। तपाईँको के अरे 47 साल यता, 47 यता तपाईँको निजीकरण भन्नुहोस्, दार्चुङ्गा भन्नुहोस्, दरबार हत्याकाण्ड, माओवादी युद्ध होइन, त्यसपछि चाहिँ तपाईँको अब 63 सालपछिका वितण्डा अनि जेनजीदेखि लिएर अहिले जे भइरहेछ नि सबै त्यही शक्तिको रणनीति हो। त्यस कारणले त्योसँग लड्न गर्ने के त भन्दाखेरि अर्को मोर्चाबन्दी, माने वैश्विक भू राजनीतिमा यो शक्ति नेपाल गिजोल्ने शक्तिसँग जुन शक्तिहरू लडिरहेका छन् तिनीसँग सहकार्य। अब यो तिनवटा मुद्दामा स्पष्ट भएर आउने मान्छे निकासको चाहिँ तपाईँको साधक हुन सक्छ होइन, निकासको निम्ति त्यसले काम गर्न सक्छ। होइन भने क्षणिक गत्यावरोध र अलिकति केही अनुकूलता मात्रै हो, अगाडि बढ्न अनुकूलता मात्रै हो, सङ्कटको समाधान त्यो होइन। तर यो लेभलमा यो वृत्तका मान्छेले सोच्छन्, मलाई त्यस्तो लाग्दैन।
यो अहिलेको परिस्थिति खास गरी भदौ 24 को जेनजी पुस्ताको विद्रोह पश्चात चाहिँ अहिले अलिकति यो नयाँ कोणबाट राजनीति विकास भइरहेको, खास गरी नयाँ पुस्ताको नाममा चुनावबाट नै त्यसको सङ्कटको समाधान खोज्ने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, त्यसै गरी रवि लामिछाने। रवि लामिछाने सहकारी प्रकरणमा जेलमा थिए, उनी बाहिर निस्किसकेपछि बालेन र रवि बीच तीव्र छलफल भइरहेको छ र दुवैजना मिलेर जाने, बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने, त्यसमा बालेन र रवि मिले चाहिँ जति पनि यो 25-26 वटा जेनजी पुस्ताको नाममा चाहिँ विभाजन छन् उनीहरू पनि सकारात्मक हुने भन्ने जो कोण आइराखेको छ, यो के को निमित्त हो र यो कसले जोड्ने प्रयास गरिराखेको छ? रवि र बालेनलाई कसले किन एक ठाउँमा ल्याउन खोजेको छ? त्यस्तो भयो भने के हुन्छ राष्ट्र?
अब यसलाई पहिले यसरी हेरौँ, जस्तो पहिले के हेरौँ हुन्छ भने जस्तो नेपाल जुन खालका समस्याले गाँजिएको छ ती कुनै पनि एउटा पनि एजेन्डा यिनको बिचमा छलफल त आएको सुनेन कसैले। यिनको बिचमा छलफल के भएको छ? समाचारमा आएअनुसार को प्रधानमन्त्री बन्ने भनी सुरुमा त्यहाँ अट्क्यो,
पहिलो नम्बरमा त्यहाँ छ।
पहिलो नम्बर त्यहाँ छ, को प्रधानमन्त्री बन्ने सुन्नुहोस् है।
हजुर,
अब दोस्रो के छ भन्छ भने एउटा सभापति बन्ने, अर्को प्रधानमन्त्री बन्ने, दोस्रो खेल वार्ता, त्यहाँ वार्ता गराउनु पनि विभिन्न खालका तहहरू छन् त्यहाँ। अनि तेस्रो कहाँ छ भन्छ भने अब सँगै बसेको खण्डमा त्यहाँ चाहिँ सिट कसले कति प्रतिशत पाउने। अब यो चिजले के देखाउँछ? यो चिजले के देखाउँछ भन्छ भने उनी सत्तामा पुग्नको निम्ति यो सबै बार्गेनिङ भइरहेछ एक आपसमा। नेपालको सङ्कटको विषयमा त्यहाँ त छलफल त भएन, देश किन यस्तो भयो होइन, अब आर्थिक रूपमा किन यस्तो भयो, राजनीतिक रूपमा किन यस्तो भयो, सामाजिक सांस्कृतिक रूपमा किन यस्तो भयो, त्यो छलफल त यिनको त भएन। त्यसकारणले अब यो के हो भन्छ भने यो मैले पावर सेयरिङको भने नि, विदेशीहरूले मूल समस्याबाट मान्छेको दिमाग चाहिँ डाइभर्ट गर्नुको निम्ति एउटाले अर्कालाई विरोध गराइरहेछन्, तर सबैको मुद्दा कहाँ छ भन्छ भने पावर सेयरिङमा छ। उही सत्तै हत्याउनु कुरा छ, अरू केही पनि छैन। सत्ता हत्याएपछि यिनी के गर्छन् त्यो त यिनी भन्दैनन्। यिनी के गर्छन् सत्ता हत्याइसकेपछि यिनी के गर्छन् त्यो त यिनले भनेन आजसम्म। रविले के गरे सत्ता हत्याइसकेपछि? सत्ता हत्याएको होइन, अस्ति दुई पटक यिनी मन्त्री भएको होइन, सुरुमै गृहमन्त्री भएको हो। गरे के, यिनको भिजन के हो, दृष्टिकोण के हो, हामी यो गर्छौँ भने त हुनु पर्यो नि त। यहाँ त प्रतिशोध, जस्तो यो दलहरूको अपराधबाट जो मान्छे फ्रस्ट्रेट भएको छ त्यो फ्रस्ट्रेट मनोविज्ञानलाई दुरुपयोग गर्नुको निम्ति दललाई गाली गरे भयो, दललाई गाली गरेर चाहिँ मात्रै देश बन्छ, मात्रै त्यो मुद्दा हो। देश बनाउनु त कुनै योजना हुनु पर्यो, भिजन हुनु पर्यो, यिनीसँग छैन। यिनीसँगको भिजन भनेको आफू पावरमा जानको निम्ति आपसमा पावर सेयरिङ कसरी गर्ने, मिल्ने कसरी। त्यस कारणले यिनीहरू र दलहरूमा मैले एक एक कौडीको अन्तर देख्दिनँ, एक कौडीको देख्दिनँ एउटा। दोस्रो, दलहरूभन्दा यिनीहरू खतरनाक मैले किन देख्छु भन्छ भने, जस्तो दलहरूभित्र कमसेकम एउटा जटिल संरचना छ। एउटा त्यो जटिल भनेको के हो भन्छ भने कुनै पनि दलभित्र हैन एकमना एकता भन्छ नि, त्यो छैन। विभिन्न ग्याङ छन्, विभिन्न लबीहरू छन्, जसले गर्दाखेरि त्यो दलको मुखियाले आफूले सोचेको चाहेको दिशामा दल लग्न सक्दैन, विभिन्न मुद्दामा विमति हुन्छ। तर यो अमेरिकनले गराउनलाई ध्रुवीकरण खतरनाक छ। यो एउटै प्रवृत्तिका मान्छे हुन्। जस्तो एउटा उदाहरण दिउँ मैले, चाहे रवि भन्नुहोस्, बालेन भन्नुहोस्, कुलमान एमसिसीको ठेकेदार हुन्, तपाईँलाई थाहा छ, एमसिसी बोर्डमा बस्ने मान्छे हुन् उनी, होइन? त्यति बेला उनको बारेमा धेरै भन्नु पर्दैन। दोस्रो चाहिँ के हो भन्छ भने रविको कुराहरू अहिले पछिल्लो कालमा एउटा महिला जो चाहिँ मन्त्री बनाउनु भन्ने नाम बाहिर ल्याइएको थियो, चिनिया राजदूतले चासो राखेपछि सुशीलाले त्यसलाई रोकिन् भन्ने समाचार आयो, उनी तिब्बती शरणार्थी भएको कारणले, हैन? अब तिब्बती शरणार्थी नभएको भए त सुशीलाले त रोक्दिनथिन्, यो त लाटाले पनि बुझ्छ। सुशीलाले रोक्नुको कारण के हुन्छ भने तिब्बती शरणार्थीकै पृष्ठभूमि हो उनको, त्यस कारणले रोक्नु पर्यो, हैन? मन्त्री बनाउनको निम्ति चाहिँ अब त्यसको खण्डन गर्ने उनीसँग आधार भएन, त्यो त बुझिन्छ। ती व्यक्तिलाई रविहरूले समानुपातिकको पहिलो सूचीमा राखेका छन्, यहाँबाट पसाइरहेछ। अब जसलाई चाहिँ स्वर्णिमलाई चाहिँ त्यो घन्टीमा हालेर पसायो नि अमेरिकाले, एमसिसीको चाहिँ तपाईँको एउटा सदस्य, परियोजनाको एउटा सदस्य, डिजाइनर।
हजुर हजुर।
अब यो खेलमा उनीहरू लागिरहेछन्। त्यस कारणले यो खतरा के छ भने जस्तो रवि, बालेन, कुलमान यिनीहरू भनेको स्पष्ट मात्रै होइन कि अमेरिकन मिसनमा प्रत्यक्ष रूपमा जोडेर काम गर्दै आएका मान्छेहरू हुन्। त्यस कारणले यिनलाई मुभ गर्न उनलाई सजिलो हुन्छ, उनले त्यो ध्रुवीकरण गराइरहेछन् अहिले। ध्रुवीकरणको निम्ति मैले बारम्बार भनेको उनले चाहिँ पहिलो उपचरण, दोस्रो उपचरण, तेस्रो उपचरण कति जाने हुन् उनीहरू। जस्तो यी सुशीला अहिले सारा जेन्जी भन्ने सबैले सुशीलाको राजीनामा माग्न थाले, हुँदा हुँदा उनको जेठो छोरो आएर चाहिँ तपाईँको बालेन रविहरूसँग मिल्न थालिरहेछ, यतातिर एकता गराउने प्रक्रियामा छ, हैन? यिनीहरूले चाहिँ ओमप्रकाश सुशीलाको राजीनामा मागिरहेछन्, अरू चाहिँ उनको विरोध गर्नेले पनि मागिरहेछन्। भने पनि सुशीलाको काम त्यति हो, त्यतिको निम्ति राखेको थियो त उनले राजीनामा त मगाउनु भयो नि, अब काम सकियो उनको। त्यसैले अर्को ल्याउने एक चरण। अनि यो बिचमा अमेरिकनले ध्रुवीकरण गरिरहेछ, राजनीतिक ध्रुवीकरण। त्यो ध्रुवीकरण नभएसम्म चुनाव हुँदैन, मैले बुझेको त्यो ध्रुवीकरण नभएसम्म यहाँ चुनाव हुँदैन, ध्रुवीकरण भइसकेको छैन। त्यस कारणले यो ध्रुवीकरण भयो भने जस्तो पर्दा पछाडि बाबुरामको सबैभन्दा ठुलो सक्रियता र बालीलाई चिन्ने राम्रो चाहिँ आधार त के हुन्छ भने अहिले सबभन्दा बढी हिमजिम उनको चाहिँ बाबुरामसँगै छ। र मलाई लाग्छ अहिलेको बालेनको पथ प्रदर्शक भनेको बाबुराम भट्टराई नै हो भित्रबाट। यतिबाट बुझिन्छ यिनीहरू कुन मिसनमा प्रयोग भएका मान्छेहरू हुन् भन्ने कुरा। त्यस कारणले मैले भने दल भूराजनीति कोणबाट है, नेपालको भूराजनीति जो सङ्कट छ यो सङ्कटको कोणबाट दलहरूभन्दा धेरै खतरनाक छन् यिनीहरू, यो ध्रुवीकरण। तर यसले केही हुनेवाला छैन। मैले भने अर्को पाटो अब किन केही हुनेवाला छैन भन्छ भने हामीले त दुईवटा चिज हेर्नु पर्यो। अब यिनीले केही गर्छन् गर्दैन भन्ने कुरा बुझ्न। पहिलो कुरो त यिनलाई सत्तामा लग्न अमेरिकन सफल हुन्छन्, मलाई त्यही विश्वास छैन।
चुनाव मार्फत गाह्रै छ।
विश्वको होइन भूराजनीति यति अप्ठ्यारो छ नि, यिनी सत्तामा जालान् यिनी टेक्लान्, मलाई त्यो विश्वासै लाग्दैन होइन। यो त अन्तर्राष्ट्रिय टकराउ हो, यहाँको परिघटना मात्रै त होइन, देशभित्रको मात्रै। दोस्रो कुरा हेर्ने चिज के हुन्छ भने यसको यिनले टेकेको बेस हो आधार। अब त्यो बेस त्यो आधार बलियो हुन्थ्यो भने त्यो दल नै जाँदैन थियो होइन। दल किन गए? दल संरचना शक्ति हेर्नु भने त बालेन रवि भन्दाको त्यो ठुलो र देशव्यापी त उनकै छ नि त, संरचना त उनकै भारी छ, तर जग छैन। जग सिद्धियो, जहाँ टेक्यो भने त्यो जग भनेको त्यो आयातित जग, त्यो लोकतन्त्र नामको एउटा चाहिँ विदेशी जग, त्यो जग विश्वभरि चाहिँ तपाईँको भत्किएको छ, चर्किएको छ, यहाँ पनि चर्किएको छ। त्यसकारणले यिनी कसैले पनि काम गर्न सक्दैनन्। बालेनहरूले टेक्ने पनि त्यही जग हो। दोस्रो कुरा।
तेस्रो कुरा मैले बुझाएको के भन्छ भने विश्व प्रवृत्ति, मान्छेहरूको चाहिँ तपाईँको एउटा रुझान, अगाडि बढ्ने जो रुझान छ नि, त्यो रुझानले कतै पनि यो पुरानो व्यवस्थालाई समर्थन गर्ने मान्छेलाई अब साथ दिँदैन। त्यो 2-4 महिना मान्छेलाई अल्मल्याउने एउटा कुरा हो होइन, नबुझ्ने मान्छे यता हुन्छ कि उता हुन्छ कि भनेर पछाडि राख्छ नि।
हजुर हजुर।
सुशीलालाई पनि हेर्नु न, सुरुको 27, 28, 29 त हेर्नु न त, सारा चाहिँ तपाईँको नेपालै सुशीलाको पक्षमा आएको कि जस्तो वातावरण देखियो नि होइन। अनि अहिले सुशीलालाई सराप्नेहरू हेर्नुहोस्, उनलाई समर्थन गर्ने मान्छे छैन अहिले त्यस्तो देखिन्छ। कति लाग्दो रहेछ 3 महिना किन यस्तो भइरहेछ भन्छ भने उनीहरू पनि यति सङ्कट छन् नि, वैश्विक रूपमा, नेपाल मात्र होइन, यति सङ्कटमा छन् कि उनीहरू 3 महिनाभन्दा बढी भ्रम सिर्जना गर्न सक्ने हालतमा छैनन्।
हजुर हजुर
किन उनीहरू 3 महिनाभन्दा बढी किन टिक्दैनन् भन्छ भने उनीहरू काम गर्दैनन्, सङ्कट समाधानको काम उनको उद्देश्य नै होइन, उनी कसैको निम्ति खेल्ने हो होइन।
हजुर हजुर।
अब सङ्कट यति गहिरो छ कि कामको लक्षण देखेन भने मान्छे तुरुन्तै विद्रोहमा आइजान्छ, विरोधी भइहाल्छ।
जस्तै अमेरिकन मिसन अहिले यो रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ र जेनजी पुस्ताको नाममा जतिवटा चाहिने समूहहरू देखिएको छ ती सबैलाई एक ठाउँमा ल्याएर चुनावको निमित्त सकारात्मक रहेको र चुनाव मार्फत ती आफआफ्ना पकेटका मान्छेलाई जिताएर ल्याएर त्यो गर्न सक्ने अवस्था छ कि छैन, अथवा अमेरिकन अहिले यसो हेर्दाखेरि त्यही मिसनमा बढी फोकस भएको त्यस्तो देखिन्छ नि?
होइन, यस्तो अमेरिकनहरूको सुन्नुहोस्, अमेरिकनहरूको एउटा त्यो प्रवृत्ति बुझ्नु पर्यो हामीले यति बेलाको। जस्तो अमेरिकन यति बेलाको अमेरिकन, मलाई लाग्छ त्यो संस्थापन पक्ष अमेरिकन अथवा ट्रम्पको सत्तालाई बाइपास गरेर उपेक्षा गरेर यहाँका अमेरिकनहरू पनि अगाडि बढ्न सक्ने स्थिति मैले देख्दिनँ होइन। जस्तो ट्रम्प कित्तासँग केही न केही सन्तुलन उनले कायम गर्नु पर्यो। अब त्यसरी जाँदाखेरि हामीले हेर्ने चाहिँ चिज तपाईँको जुन उनीहरूले जस्तो अमेरिका फर्स्ट भन्ने जो ट्रम्पको नारा छ नि, युरोपियन युनियनसँग नै सम्बन्ध तोडिसक्यो उनीहरूले। अब त्यो घोषणा हुन मात्रै बाँकी हो। युरोपियन युनियनसँग उनको सम्बन्ध टुटिसक्यो। अब त्यस्तो अवस्था छ। त्यसकारणले उनीहरूले चीनका विरुद्धमा ठ्याक्कै आफ्नो लगामबाट दौडने मान्छे बाहेक होइन, त्यो प्रजातन्त्र पक्षधर सबै अथवा चाहिँ तपाईँको पश्चिमा मूल्य मान्यताको ओगार दिने सबै मान्छेलाई जुटाउँ भनेर त्यो चाहिँ थटमा उनीहरू जाँदैनन्। अमेरिकनहरू अब थटमा जाँदैनन्, उनीहरूलाई आफ्नो लगाममा चल्ने चाहिँ तपाईँको टिम चाहिएको छ बस। त्यस कारणले जेनजी मिलाउने, दल मिलाउने, अर्को मिलाउने अनि चुनाव गराउने त्यो अमेरिकनहरूको बाटै होइन अहिलेको, त्यो रणनीति नै होइन, त्यो नवोदारवादीहरूको पनि होइन, त्यो ट्रम्पहरूको पनि होइन त्यो बाटो। त्यस कारणले यिनी सबैलाई मिलाएर उनीहरू लाँदैनन्, उनले ठ्याक्कै आफ्ना घोडाहरू चाहिँ जोत्ने हो, आफ्ना गोरु जोत्ने हो उनीहरूले। उनीहरू त्यो ढङ्गले ध्रुवीकरण गराइरहेछन्। जस्तो आज देख्छौँ नि, यदि सबैलाई मिलाएर लाने भए त तपाईँको संसद विघटनै किन गर्नु पर्थ्यो, ओलीको सत्तै किन चाहिँ तपाईँको उल्टाउनु पर्थ्यो, यिनीलाई एकता गराएर चाहिँ तपाईँको होइन त्यही ओलीलाई चाहिँ अर्को चुनाव गराऊ, मध्यावधि चुनाव गराऊ भने पनि हुन्थ्यो, अथवा चाहिँ तपाईँको केही समयपछि अर्को चुनावकै मिति आउँथ्यो। त्यो बाटो नअपनाएर यो देशभरि आगलागी किन गर्नु पर्यो, नेपालभरि आगलागी भने उनीहरूलाई पनि सङ्कट छ। उनलाई के सङ्कट छ भन्छ भने यी एउटा मैले अमेरिकनको यो अहिले अमेरिकनको एउटा बहस बडो चाखलाग्दो बहस सुनिरहेको छु, भेनेजुएलालाई लिएर अमेरिकनको हालत, भेनेजुएलालाई लिएर अमेरिकाले इतिहासमा सबभन्दा ठुलो सैन्य शक्ति क्यारिबियन सागरमा जम्मा गरेको छ, 11वटा युद्धपोत लगिसक्यो।
हजुर हजुर हजुर
अनि चाहिँ तपाईँको रुसले अहिले अब घोषित त भइसकेको छैन, तर विभिन्न मिडिया हेर्दाखेरि जिर्कोन लगायतका खतरनाक मिसाइलहरू र कैयौँ चाहिँ तपाईँको हतियारहरू भेनेजुएला पठायो। जुन मिसाइलहरू अमेरिकाको कुनै पनि प्रतिरक्षा प्रणालीले रोक्न सक्दैन। जिर्कोन मिसाइल भनेको त्यति शक्तिशाली हाइपरसोनिक मिसाइल हो। अब अमेरिकनहरू बोलिरहेको, विश्लेषक बोलिरहेको सुन्छु, 72 घन्टामा चाहिँ अमेरिकालाई चाहिँ कोल्याप्सै गर्यो पुटिनले भनेर त बहस गरिरहेछ 72 घन्टामा। किन जुन हतियार गयो नि भेनेजुएलामा, अब अमेरिकाले भेनेजुएलामाथि हमला गर्नुको निम्ति 50 पटक सोच्नुपर्छ, किन त्यो जिर्कोन मिसाइल अमेरिका पनि पुग्छ र त्यसलाई रोक्ने डिफेन्स सिस्टम पनि उसँग छैन।
हजुर हजुर
माने अब अमेरिकाको हालत यो छ, माने त्यो चाहिँ अस्तित्वको निम्ति ऊ पनि अस्तित्वको निम्ति आफू बाँच्नुको निम्ति युरोपसँग सम्बन्ध तोड्यो होइन। युरोपसँग जो सम्बन्ध यति बिग्रियो नि अमेरिकाको दुईवटा कारण, एउटा लुट्ने, जस्तो ग्रिनल्यान्डमा अस्ति चाहिँ एउटा विशेष दूत, ग्रिनल्यान्डलाई जसरी पनि गाभ्नुपर्छ भन्ने मान्छेलाई एउटा गभर्नरलाई चाहिँ विशेष दूत नियुक्त गरेपछि युरोपमा ठुलो आपत्ति र विरोध जनाइरहेछ।
हजुर हजुर
र ट्रम्पले दोहोऱ्याए ग्रिनल्यान्ड त हामी लिन्छौँ, हाम्रो सुरक्षाको कारणले हामी लिन्छौँ, एउटा सुरक्षा, नत्र आर्कटिक क्षेत्रमा हाम्रो सुरक्षा हुन्न, रुस र चीन धेरै अगाडि आइसके।
हजुर हजुर
अर्को चाहिँ स्रोत साधन, जस्तो यो दुर्लभ तत्त्वहरू भन्छन् नि होइन, माइक्रोचिप्सहरू बनाउने, यो दुईटा कारणले हामी ग्रिनल्यान्ड छोड्दैनौँ भनेर ट्रम्प अहिले पनि बोले। अब अमेरिकाले आफ्नो अस्तित्व राख्नुको निम्ति युरोपलाई बिदा गर्नुपर्ने स्थिति आयो, युक्रेनलाई बलि चढाउनु पर्ने स्थिति आयो।
हजुर हजुर
अब रुससँगको टक्राउबाट त बस्नु पर्यो नि, रुसको त सकिँदैन। अनि अब त्यो अमेरिका अब यो चाहिँ तपाईँको झ्याङझ्याङ झ्याङझ्याङ भन्छन् नि बिरामी रोगीहरू, यो झ्याङझ्याङ कति दिन त विश्वको यो तनावमा, यो भुरानीतिमा कति दिन थेग्न सकिन्छ? अब अमेरिका त एकदम अलगावमा परिसकेको छ अहिले विश्वभरिबाट, नितान्तै एक्लो। युरोपियन थिए त्यहाँबाट पनि अलग भएपछि अमेरिका एकदमै एक्लो भइसकेको छ। आफ्नो सम्पूर्ण शक्ति लगाएर अब चाहिँ अमेरिका पहिलो हुनुपर्छ भन्ने गइरहेछ भने त्यो कति दिन टेक्ने भन्ने छ क्या, त्यो टेक्ने कति दिन भन्ने छ। त्यस कारणले मैले त्यो अमेरिकाको समस्यालाई यहाँ कहाँ जोड्न खोजेको भन्छ भने यहाँ पनि त छिट्टोभन्दा छिट्टो उनको मिसनमा काम गर्ने एउटा ग्याङ त चाहियो, घोडाहरूको जमात त चाहियो दौड्ने होइन। चीन त्यसरी आइरहेछ, ऊ जापानलाई बोल्न पठाए उनीहरू होइन, कहाँ चीनलाई भट्काउने, कसरी चीनलाई मुठभेडमा ल्याउने, जापानसँग ल्याउने कि दक्षिण कोरियासँग ल्याउने कि अथवा नेपालभित्रबाट सुरु गर्ने कि, धेरै समय पर्खिने चाहिँ स्थिति मैले कसैको पनि देख्दैन यहाँ। युरोपियन युनियन र अस्तित्वको त्यो मैले भने अमेरिका ठ्याक्कै रुससँग टाँसिए जस्तो बाहिर जो देख्छौ नि रुसको मितै हो कि जस्तो गरिरहेछ अमेरिका। अहिले युरोपियन युनियन के गरिरहेछ भन्छ भने ऊ अब चीनसँग मितेरी लगातार। अब चाहिँ तपाईँको यो अमेरिकासँग दूरी बढेपछि ऊ फ्रान्सको राष्ट्रपति गयो, जर्मनको विदेश मन्त्री गयो, अर्को गयो, चीनसँग कसरी सम्बन्ध सुमधुर बनाउने, किन एक्ला एक्लै टेक्ने हालत छैन कसैको, न अमेरिकाको न रुसको, के अरे युरोपको।
हजुर हजुर।
त्यस कारणले उनीहरू धेरै पर्खन सक्ने अवस्थामा छैनन्। उनको रणनीतिमा काम गर्ने जेलेन्स्की जस्ता होइन उद्दण्डहरूको एउटा ग्याङ उनलाई चाहिएको छ नेपालमा। कम्तीमा उनीहरू के चाहन्छन् भन्छ भने नेपालबाट त्यसो गरेर तिब्बत विभाजन गरिहाल्छन्, त्यो सपना सायद उनलाई पनि छैन। अमेरिकनहरूको रणनीति अहिले के हुन्छ भने चीनलाई वरिपरि छरछिमेकको द्वन्द्वमा फसाइदिने जुन रफ्तारबाट गइरहेछ नि त्यसलाई चाहिँ ब्रेक गर्ने, त्यो ब्रेक गर्ने, ऊ ब्रेक भयो, ऊ चाहिँ तपाईँको रोक्यो भने आफू अगाडि बढ्ने बाटो खुल्छ। उनले हेऱ्यो नि त 2024मा 992 अरब डलर चोखो नाफा चीनले कमायो, यत्रो कर हमला र चाहिँ प्रतिबन्धका बिचमा। अहिले त 1 ट्रिलियन भनेका छन्, 10 खरब डलर चीनले खुद नाफा कमाएको भनेपछि उनको प्रतिबन्ध र चाहिँ करले कतै पनि काम गरिरहेको छैन। त यसलाई चाहिँ कमसेकम यथास्थितिमा रोक्न चाहन्छन् उनीहरू, अगाडि बढ्न नदिन यथास्थितिमा रोक्न चाहन्छन्। त्यसको निम्ति भएको जेनजी यो विद्रोह, यो वितण्डा त्यसको निम्ति भएको। त्यस कारणले उनले चाहिँ आफ्नो शक्ति लागेसम्म गर्छन्, जति सक्छन् त्यो काम चाहिँ उनीहरूले गर्छन् भन्ने मलाई लाग्छ, तर उनीहरू सफल हुँदैनन्।
नेपालभित्र यो जति पनि खास गरी नयाँ अमेरिकन मुख्याचाहरू देखिन्छन् नि, अब उनीहरू चाहिँ सबै एक ठाउँमा उभिएर अथवा बालेनले त भने पनि यो सङ्घीयता चाहिन्छ विकास निर्माणको लागि र यो संविधान भनेको बेस्ट संविधान हो, उत्कृष्ट संविधान हो भनेर भनेका छन्, त्यही अन्तर्गत नै टेकेर अगाडि बढ्ने जो अहिले यो नयाँ मानिसहरू देखिएका छन् यिनीहरूले के गर्छन् त? यसो हेर्दाखेरि अब पुराना दलहरूलाई चाहिँ विस्थापित गरेर हामी अगाडि आउँछौँ, उनीहरूले भित्री रूपमा त नेटवर्किङ अगाडि सारेको काम त त्यसरी गरिराखेका छन्, जान्छन् कहाँ त उनीहरू?
हेर्नुहोस्, यो के एउटा उखान भन्छ नि, के अरे उही हात्ती आयो हात्ती आयो फुस्सा भन्ने उखान छ नि हाम्रो। यो आफू सत्तामा जानुको निम्ति यो नबुझ्ने मान्छे, बरालिने मान्छेहरूलाई मुर्गा बनाउनुको निम्ति यो एउटा शैली छ नेपालमा। त्यो नेपालीहरूले हाम्रो समस्या हो भने बुझ्नुपर्छ। यस्तो फोहोरी राजनीतिको नाममा फोहोरी धन्दा गर्ने मान्छेहरूले नेपालीहरूलाई के ठाने भन्छ भने गोरु ठाने, बिल्कुल गोरु ठानेका छन्। र नेपालीहरूको भूमिका पनि त्यस्तै देखिया छ। गोरु भने कस्तो हुन्छ भने लाठी लगाएर जोत्नुसम्म जोत्छ, त्यो पीडा त गोरुलाई त हुन्छ नि त, रिस पनि लाग्दो हो होइन, तर अलिकति दाना र घाँस खान दिएपछि उसको चित्त बुझ्छ, अलिकति घाँस खुवाइदिएपछि उसको चित्त बुझ्छ, अनि फेरि जोत्छ उसले, जोतेको जोतै गर्छ। अब जस्तो सुशीला हेरौँ, योभन्दा अगाडि पनि जस्तो काङ्ग्रेस एमाले विरुद्ध माओवादी, यिनका आरोप एकअर्का विरुद्ध लगाउने आरोपको कुरा। माओवादीले त यो दलाल सत्ता हो, दलाल पुँजीवादी कित्ता हो, यसको उन्मूलन नगरेसम्म नेपाल चाहिँ पार लाग्दैन भन्नु उठाओ हतियार होइन। अब यहाँको मान्छेलाई त्यो प्रचण्ड बाबुराम अघि सारेर कैयौँ वर्ष जोतिदियो। अनि त्यसपछि आयो चाहिँ तपाईँको राजा विरुद्ध भने होइन, 61 62 देख्यौँ होइन, यिनै मान्छे जोत्यो विदेशीले, तिनै दलका वरिपरि लगाएर, यिनकै वरिपरि लगाएर। अब त्यसपछि जेनजी भन्यो, अनि सुशीला वरिपरि जोत्यो, मान्छे बरालियो होइन। अब अहिले आएर चाहिँ बालेनहरूले त्यही गर्ने भन्ने के हुन्छ भने त्यो सत्तासम्म पुग्नको निम्ति त सत्तामा रहेको मान्छेलाई गाली त गर्नु पर्यो, गाली नगरिकन कसरी सत्तामा पुग्ने त, गाली गर्नु पर्यो।
हजुर हजुर।
अब सत्तामा पुगेपछि के गर्छन् त भन्छ भने सत्तामा पुगेपछि काङ्ग्रेस एमाले माओवादीलाई जे गरे अथवा चाहिँ अब सुशीला आएपछि दलहरूलाई जे गरिन्, बालेनहरू आएपछि दलहरूलाई त्यही गर्छन्। उनलाई सत्ता, उनको हातमा सत्ता आएपछि सत्ताको चाबी भयो। बाँकी त के हुन् भन्छ भने तपाईँको एकाघरका सन्तान हुन्, यही साम्राज्यवादका सन्तान हुन्। आप कन्ट्रोल मात्रै चाहिएको, मैले बुझेको नियन्त्रण आफ्नो हातमा चाहिएको, त्यसपछि मिलाएर लाने। जोत्न सबैलाई जोत्नु पर्यो नि त, जस्तो दल पनि त त्यसैकै गुलाम हो विदेशीको, उसलाई किन निमिट्यान पार्न दिन्छ?
हजुर हजुर।
पार्ने भए त सुशीलालाई पार लगाउँथ्यो नि, योभन्दा राम्रो मौका के हुन्थ्यो? यिनीहरू त सबै दुला भइसकेका थिए, गाउँघरबाट भाग्नु सुरु भइसकेका थिए यिनीहरू। त्यही उसमा लखेटी दिएको भए यिनी त साफै भएर जान्थे। तर किन गरिएन भन्दाखेरि दलहरूको विशाल पङ्क्ति छ, उनको निम्ति काम गर्ने विशाल पङ्क्ति छ दलभित्र, यत्रो आइएनजिओ एनजिओहरू छन्, सारा जालो त्यही दलहरूभित्र छ। अनि तिनलाई कसरी चाहिँ तपाईँको सक्न दिन्छ उसले? त्यस कारणले बेला बखत माने परिस्थिति अथवा उसका अगाडि उपस्थित भएका समस्या, मान्छेको मनोविज्ञान हेरिकन लगाम कसको हातमा राखिदिने भनेर उनीहरूले त्यो रणनीतिबाट विभिन्न घटनाहरू घटाउँछन्।
हजुर हजुर।
कहिले आन्दोलन भन्छन्, कहिले आगजनी गराउँछन्, कहिले चाहिँ चुनाव भन्छन्। अनि अब बदलिएको परिस्थितिमा सबभन्दा बढी उचित ढङ्गले काम गर्न सक्ने मान्छेको हातमा सत्ता लैजाने हो, जस्तो प्रधानमन्त्री हो। प्रधानमन्त्री उनको निम्ति सबभन्दा उपयुक्त पात्र चाहियो, समय हेरिकन, परिस्थिति हेरिकन। बस त्यसपछि के हुन्छ, जस्तो सुशीला आएपछि अब दलहरूसँग चाहिँ सहमति गइन् नि त, यिनलाई कटघरामा नहालेर हुँदैन, राजीनामा मात्रै दिएर पुग्दैन, कटघरामा हाल्नुपर्छ भने होइन सुशीलाले। अहिले के भन्छन्, होइन तिमीहरू नभएर त कहाँ चुनाव गर्न सक्छु मैले, सबै मिलेर चुनाव गरौँ, सबैको चुनाव हो, सबैको लोकतन्त्र हो। उनको भाषा सुन्नुभएको छ, भोलि बालेनहरूले भन्ने त्यही हो। कुलमान त उनीको चाहिँ झोले भएर वर्षौँ जागिर खाएको उनको कार्यकर्ता होइन।
हजुर हजुर।
र यिनलाई हेर्ने के हो भन्छ भने यिनीहरू यस्तोसम्म मान्छे हुन् कि यिनीहरू अहिलेसम्म यिनीहरूले दलहरूलाई त्यत्रो बेइज्जती गरे, आरोप लगाए, आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेन यिनीहरूले। यिनी त्यो दर्जाका लुटेरा हुन्। अनि दललाई कसरी निषेध गर्छन् यिनीहरू? कहाँ निषेध गर्ने? ओलीले चुनौती दिए देखाउनु भएन, जस्तो आयोगमा बयान दिन जान्न भने होइन, किन काँप्छ सुशीलाहरूको खुट्टा?
हजुर हजुर।
त सुशीलाको खुट्टा त ओलीले देखाएको छ नि त होइन। सुशीला को हो भने त ओलीलाई थाहा छ, अर्कालाई थाहा छ, बयान दिन किन जाने? नत्र भने त्यत्रो आँट गर्छ, त्यसरी लखेटेको मान्छे त्यत्रो आँट गर्छ भनेपछि बालेनको हो, कुलमानको हो बिचरा, उनको कर्मचारी, उनको ढोकामा गएर नमस्कार गरेर खुट्टा ढोकेर जागिर खाने, जागिर थमुँदै गरे मान्छे होइन। अनि रविको हो, दुनियाँले देखाएको छ। यो सब नौटङ्की हो, यो सब नौटङ्की हो, चल्न यिनको केही पनि चल्नेवाला छैन।
हजुर हजुर।
तर चाहिँ अब नोक्सानी जस्तो चाहिँ यस्तै यस्तै उसमा मान्छे बरालेर हिंसा गराउने, तोडफोड गराउने, आन्दोलन गराउने, आन्दोलनका बहानामा नेपाललाई जीर्ण बनाउने होइन, तपाईँको थलाउने काम यिनीहरूले गर्छन्। तर न यिनको मिसन सफल होस्। र मलाई त के लाग्छ भन्छ भने, मैले त मेरो अनुमानमा मैले धेरैपटक भने अमेरिकाको यो अन्तिम शक्ति प्रयोग गरिरहेको छ, मान्छे सबै लगभग बाहिर सडकमा ल्याइसक्यो अहिले।
हजुर हजुर।
यसपछि प्रयोग गर्ने मान्छे पनि उसँग छैनन्, धेरै मान्छे अब छैनन्। किन त्यस्तो गर्यो अमेरिकाले त भन्छ भने उसको अगाडि पनि निर्णायक सङ्कट आछ विश्वको भू राजनीतिमा।
ए, अहिलेसम्म
त्यस कारणले त्यो जगेडा त सबै निकाल्नु पर्यो नि अहिले।
पर्दा अगाडिका मान्छेहरू त परिचित थिए, यो पछिल्लो अवस्थामा हेर्ने हो भने 81 जो पर्दा पछाडिका मान्छेहरू आए ती चाहिँ जगेडा शक्ति पनि अब सबै बाहिर ल्यायो।
ल्यायो। जस्तो कल्पनै गर्न सक्ने मान्छे, जस्तो कलाकारिताका क्षेत्र हेर्नुहोस् न, सिंहदरबारमा आगो लगाउन गएको छ।
हजुर हजुर।
कलाकारिता एउटा सम्मानित मान्छेले यिनका गीत नाच हेर्दाखेरि वा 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 गर्थे, त्यो सिंहदरबारमा आगो लगाउन गएको छ होइन। भनेपछि मान्छे कसरी उतार्दियो उसले, जतिलाई खुवाएको थियो, जतिलाई पालेको थियो, सबैले निकालिदिएछ उसले। त्यो यसले के देखाउँछ भन्छ भने अमेरिकनहरूले अन्तिम ताकत लगाएका छन्, किन उनीहरू अन्तिम सङ्कटमा छन् अहिले। त्यस कारणले जब उनीहरूभित्र यति गहिरो सङ्कटको कारणले सारा शक्ति बाहिर निकाल्नु पर्यो भने उनी कति कमजोर छन् भने यसैबाट बुझिन्छ, यतिबाट बुझिन्छ। गरे नि त, जस्तो यहाँ त केही पनि थिएन, सबै सत्तामा पनि तिनकै दलाल, बाहिर पनि यिनकै अमेरिकन युथ काउन्सिल र एनजिओका मान्छेहरू अथवा सेलिब्रिटी बनाएर उसले स्वीकारेका मान्छेहरू, प्रतिरोध गर्ने एउटा राम्रो शक्ति थिएन, यहाँको मान्छेले बुझेन होइन, अझै पनि बुझिरहेको छैन। त्यसैले नोक्सानी भयो, छुट्टै कुरा होइन भने मलाई लाग्छ स्थिति कस्तो छ भन्छ भने यिनी विदेशीले जो मान्छे नचाहिरहेछन् नि, यिनी साँच्चीकै एउटा राम्रो शक्तिलाई यहाँको मान्छेले साथ दिने हो र राम्रो सोच्ने हो भने यो सबै मान्छेका अनुहार, चेहरा, यिनका कुरा, यिनका चरित्र, यिनका काम, यिनले उठाउने मुद्दा सबै चिज हेरेर ध्रुवीकरणमा जाने हो भने यिनीहरू त अमेरिकन, इन्डियन, युरोपियनले जति शक्ति उतारुन्, यो त मुठभेडमा गयो भने चाहिँ तपाईँको एक मिनट टिक्ने स्थिति पनि मैले देख्दिनँ। यिनीसँग केही पनि छैन, समाधान छैन। अब मान्छे चाहिँ तपाईँको एकाध महिनाभन्दा बढी धैर्यता राख्ने सक्ने अवस्थामा मान्छे छैन। मान्छेको जिन्दगी धेरै चौपट भइसकेको छ, पर्खेन्न मान्छेले तत्कालै नतिजा खोजिरहेछ, त्यो नतिजा यिनीबाट कहिले पनि आउँदैन।
हजुर हजुर।
अहिले त सत्तामा जान त अर्कालाई गाली त गर्नु पर्यो, जस्तो दलहरूले मान्छे चिराएका थिए होइन, उनलाई गाली गरेर चाहिँ उनीसँग चिडेका मान्छे भजाउने हो, यिनको कुरो त्यति मात्रै हो, सङ्कटको निकास त खोज्नु होइन। त्यस कारणले यो मलाई जाँदैन। त्यही भएर मैले भने नि, नेपालको सङ्कटको यो उत्कर्षको बिन्दु हो। अहिले सुगौली सन्धि यता जो नव औपनिवेशिकता सुरु भयो, यसको क्लाइमेक्स मैले बारम्बार भनेको छु, 12 बुँदे हो।
हजुर हजुर।
12 बुँदे किन हो भन्छ भने पावर सेन्टर नेपालबाट बाहिर गयो, दिल्लीमा लगेर यिनले पावर सेन्टर विदेशीको हातमा बुझाए। अब त्यो पावर सेन्टर, त्यो क्लाइमेक्स चाहिँ अगाडि बढेर अब यो उच्चतम बिन्दु, अन्तिम बिन्दुमा आछ। यो नै यिनको अवसानको बिन्दु हो। त्योभन्दा अर्को नतिजा केही निस्कन्छ मलाई त्यस्तो लाग्दैन। यदि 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 एउटा त्यसको अर्को एउटा पाटो के हो भन्छ भने यहाँको मान्छेले, बौद्धिक मान्छे, बुझेको मान्छे, सर्वसाधारणले यो कुरा बुझेन, जस्तो एकाध वर्षभित्र देशलाई अब निकास हामीले दिनुपर्छ भन्ने कुरा बुझेन भने अर्को एउटा खतरा के हो भन्छ भने विश्वको समग्र भूराजनीति जसरी बढिरहेछ नि, यो पनि मलाई लाग्छ एउटा निष्कर्षमा पुगेर एउटा नयाँ नयाँ तस्बिर, नयाँ रूपरेखा अब चाहिँ देखा पर्ने समय भनेको अधिकतम सन् 2026 अब सुरु हुन थाल्यो।
हजुर हजुर।
यो 26 भन्दा अगाडि विश्वको भूराजनीति अब यस्तै जाँदैन भने अहिले त कमसेकम तानातान त छ नि होइन, बलियो निर्बल अथवा खोक्रिँदै गएको, बलियो हुँदै गएको प्रवृत्ति भए पनि शक्ति त छ, बाहिर देखिने एउटा शक्ति त छ। अब यो पनि एक वर्षभन्दा बढी जाँदैन र यो एक वर्षभित्रमा या चाहिँ एक डेढ वर्षभित्रमा निकास दिने विषयमा यो एउटा निष्कर्षमा यहाँको मान्छे गएन भने यसबाट आउने अर्को खतरा भनेको मैले भनेको नक्सा चाहिँ सिद्धिने खतरा हो। किन त्यो भ्याकुमले नेपाललाई चाहिँ समाप्तै पारिदिन सक्छ। किन ठुलो ठुलो शून्यता आइसक्यो होइन, यिनीहरूले ठुलो शून्यता खडा गरिसके, त्यो शून्यता चाहिँ भर्न सकिएन, भरिएन भने होइन त्यसले जस्तो नतिजा पनि निकाल्न सक्छ। एउटा त्यो खतरा चाहिँ छ, त्यो अन्तर्राष्ट्रिय शक्ति जुझ्न सक्छ, त्यही शून्यतामा अन्तर्राष्ट्रिय शक्ति जुध्यो भने त्यसले नेपाललाई छरपष्ट पारिदिन सक्छ। त्यो खतराबाट जोगिनुको निम्ति अब हामी कसरी जाने भन्ने कुरा नेपालले सोच्ने कुरा हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।